कस्तो भइरहेछ एक्सपिरियन्स पहाडको बाटो?
दुखिरहेछ नि बेसरी जिउ। बुहारी लिनु गएको हामी चाहिँ माइलाको।
खोइ दाइ चाहिँ?
दाजु तल।
माथि लाइन चाहिँ छ कि छैन है फेरि? मलाई त त्यही।
यो त हिले पानीहरू सकिन्छ।
आयो, मरे मरे। बल्ल आराम मिल्यो, अब म लडीपडी खेल्छु।
पहाड आउने रहर पुरा भयो?
पुरा भयो दादा, अब मेरो भूत पनि न।
ढुटुङ्ग हुन्छ।
एउटा त फेरि पनि एउटा गाडीले हामीलाई झन्डै किच्यो। अनि यस्तो खुस्केको छ भन्नु।
झन्। हँ?
खुस्केको छ भन्नु।
बाटोको कहानी।
हामी त्यो तलबाट हिँड्दै आउँथ्यौँ। अनि यता यता खनिरहेको हुन्थ्यो।
50 सालदेखि सुरु गरेको कटारीबाट यहाँ आइपुग्नु 3-4 वर्षमा आइपुग्थ्यो।
50 सालदेखि सुरु गरेको थियो होला। म 52 सालमा एसएलसी दिएर साथीसँग आउँदाखेरि अनि यसो यता पारीको बाटो आउँदाखेरि यस्तो यसो सानो घरको देखिन्थ्यो। अनि
त्यो गाउँतिर जाने बाटो जस्तो।
त्यस्तै देखिन्थ्यो। अनि कहिले चाहिँ यिनीहरूले बनाइसक्छ अनि यो बाटो हिँड्नु होला नि भन्थ्यौँ। हिँड्नु पाइयो भने हिँड्नु पहिलोचोटि कति सालमा आएको थिएँ म, दसैँको बेला आएको थिएँ एकजना बडाबाबुको छोरासँग। गाडी ठेल्दै ठेल्दै आएको, आमामा, त्यतिखेर त अलिकति हिलै हुन्छ नि त दसैँ तिहारतिर त, बाटो हिलो हिलो थियो, ठेल्दै ठेल्दै आएको।
झिल्केसँग?
उसँग, विपिनसँग, विपनसँग हो आएको, ठेल्दै ठेल्दै आएको, आमा बल्ल बल्ल अनि कति साँझमा आइपुगेको थियो, के अरे घुर्मीमा। घुर्मीमा बास बसेर अनि त्यहाँबाट फेरि
यहीँबाट त्यहाँ पुग्न नि 1-2 घन्टा लाग्थ्यो यहाँबाट घुर्मी पुग्नुलाई त्यति बेला। यहाँ आइपुग्यो भने पनि
स्लोमा।
यसो यसो गर्दै हिँड्नु पर्थ्यो, घुटमा त पिङखेले जस्तो हुन्थ्यो।
फेरि मान्छे फेरि
तल माथि प्याक
सबै प्याक ल्याउने नि त, अनि त्यो भएर पनि ढिलो भएको होला क्या।
प्याक नहुने।
छतमा पनि बस्छ त?
छतमा नि, अनि छतमा बसेर हामी छतमा बसेर आएको।
यस्तो बाटोमा? हो।
हिँडाउँदैन थियो त।
तल त नि के अरे कस्तोलाई जाने बुढाबुढी, अशक्तहरू, अब महिलाहरूलाई मात्रै तलको सिट चार्ज।
अनि त्यसमा फेरि उभिने पनि हुन्थ्यो होला।
उभिने पनि हुन्थ्यो होइन। अनि अब
पाँचजना आयो भने दुईजनाले टिकट पाउने, सिट पाउने, अरू चाहिँ उभिएर माथि
उभिएर छतमा बसेर आएको।
उभिएर छतमा।
टिकट काट्दै त्यस्तो सिस्टम थियो पहिला।
दाम चाहिँ एउटै?
दाम एउटै हो नि, कहाँ नि?
ए।
काट्थ्यो टिकट।
लु, त्यहाँ माथिबाट खसेर मरेको भए के कसले तिर्ने?
एकजना मात्रलाई त सिटै नपाउने त्यस्तो थियो।
दिँदैन।
त्यस्तो सिस्टम थियो त, काउन्टरमै त्यस्तो थियो। अहिले चाहिँ हट्यो त्यस्तो।
अहिले धेरैको अब बाइक पनि देख्न थाल्यो कि, अनि अब यताको स्थानीय मान्छेहरू लोकलहरू पनि बाइकै बाइक छ प्रायः। अनि अब त्यो अब अलिकति गाडी खुल्ला खुल्ला देख्छ।
अहिले त हुटमा
हुटमा फेरि ल्याउनु दिँदैन।
कहिले कहिले काठमाडौँ जाने छ कटारीबाट ओखलढुङ्गा, यसले लिएर आउँछ टन्नै त्यसरी नै।
ए, अझै ल्याउँछ है?
अर्को गाडी बिग्रेछ क्या भनेको होइन रहेछ त्यो। त्यसरी ट्राफिक भएको ठाउँमा ठ्याक्कै घुरीमा वरतिर मान्छे झारेर तल लगाइदिन्छ यता खोलातिर।
ट्राफिक हुँदैन होला यहाँ?
परेसान लोगर। ओके,
अब त आँखा उग्रिँदैन।
अब हामी आधी घन्टामा 1 घन्टा चिया आइपुग्यो।
बुढा मान्छेले बजाइ बजाइ गरेर झन्डै हाल्यो क्या।
दाँत हुन्छ।
गाईको दामभन्दा गाडीको दाम ज्यादा पऱ्यो नि त।
जाडो जाडै हुन्छ नि। यस्तो गतिले पहाड आइन्छ, यस्तो गतिले पहाड आउँछ।
आइरहेको।
अब कति टाइम लाग्छ बेला? आधी घन्टामा पुगिन्छ होला
अब कहाँ 10 किलोमिटर छ।
अझै।
10 किलोमिटर भनेपछि अब कति
हाम्रो स्पिड फेरि खतरा,
15 किलोमिटर, 15 मिनटमा त पुगिन्छ होला।
15 मिनटमा 10 किलोमिटर
होइन,
पुगिँदैन
बस्यो चियामा गएर
होइन नि? हुन्छ ल, तातो पानी आयो खोइ टोलीहरू।
बाटै रहेछ नि त्यो तलको एयरपोर्ट होला।
त्यो चाहिँ के लुम्जाटार
त्यो सँगै परेको
के पो भन्छ, रुम्जाटार होइन? हामी जाँदाखेरि त अस्ति त्यो मिलन चोक बसेर जाँदाखेरि त भेना कसरी बुझ
उहाँ पारीबाट गएको नि त, उता त घुमेर
एक बिहान त ओह्रालै झर्नु मात्रै लागेको, म त वाक्क लागेर।
यो रुम्जाटारको उहाँ पारी पारी गएको नि त। छ त उ त्यो छ त।
हाल्छ खोर्सानी होइन रहेछ नि म जस्तो।
त्यो त मधेसको हुन्छ, उता फलेको खुर्सानी।
ल, गुड मर्निङ फ्रम ओखलढुङ्गा। र आज यो सनराइज राम्रो भइरहेको छ ओखलढुङ्गामा। हिजो राति अलिकति पानी पनि परेको थियो, बाटो अलिक अप्ठ्यारो हुन्छ होला भनेको, तर आज फेरि मजाले घाम लागिरहेको छ। र यो ठाउँबाट देखिने ओखलढुङ्गा बजार यस्तो रहेको छ। The first day of Okhaldhunga. यहाँ हामी बसेको छ र गेस्ट हाउसबाट यो देखिने दृश्य। यतापट्टिको चाहिँ यो ओखलढुङ्गा बजार क्षेत्र हो र यहाँबाट देखिएको दृश्य यो। Good morning everyone from Okhaldhunga.
ओके, ल अन the way सोलुखुम्बु। आज हामी ओखलढुङ्गामा बसेर सल्लेरीतर्फ अगाडि बढिरहेका छौँ र त्यहाँ गेस्ट हाउसको ओनरले भनेअनुसार पातले भन्ने ठाउँमा चाहिँ आज राम्रो मौसम खुलेको कारणले गर्दाखेरि हिमाल हेर्न पाइन्छ भन्ने तौले गर्दाखेरि 1 घन्टाको दूरीमा हामी त्यहाँ पुग्नेछौँ। त्यस पछाडि सल्लेरी 1 घन्टा, त्यस पछाडि हामी हाम्रो गन्तव्य सोताङतर्फ लाग्नेछौँ। बाटोहरू चाहिँ एकदमै यस्तो खालको छ, घुमाउरो। यो ट्रक यो चाहिँ सल्लाहको हारी, सल्लाहको बोटहरू छ यसरी। यतापट्टिको दृश्य चाहिँ यस्तो छ। यता सल्लाहका हारीहरू एकदम मजाले घाम लागिरहेछ आज। र हामी यताबाट आएको थियौँ। तल देखिने पनि बाटो छ, तर कता जाने बाटो हो त्यो? सायद रुम्जाटार जाने बाटो होला। त्यहाँबाट रुम्जाटार लेखिएको थियो। 2800 त रहेछ। ल यो ठाडे बजारबाट हामीले केही हिम श्रृङ्खलाहरू देखिरहेका छौँ। अब हामी पुग्नुपर्ने पातले चाहिँ अब आधी घन्टा जति लाग्छ भन्ने कुरा छ। यो चाहिँ ठाडे बजार। हेलो, यो अलिक फेमस नै होला।
अर्ग्यानिक।
हजुर, बुङको।
अरू त सस्तो पर्छ फेरि।
ए हजुर,
बुङको भनेको माटो मात्रै त्यो फलाएको हुन्छ कि,
ए हजुर,
माटो पोलेको माटो, मल सल केही युज हुँदैन क्या,
पोलेको माटो। ए
कुनै मल पनि युज हुँदैन।
यो चाहिँ बुङको आलुको लागि प्रचलित ठाउँ होला।
हो हो,
ए
पल्ट फलाएको हो, त्यो फित्ता लाउ।
यत्रो नजिकबाट त मैले हिमाल देखेकै थिइनँ। दुईचोटि चाहिँ लडिसक्नु भयो होइन?
तिनचोटि।
तिनचोटि भयो। रनिङमा त्यो त्यतापट्टि सेपेर नकुदाउनु पर्ने। ल सल्लाहघारी यस्तो छ सल्लाहघारी। हामी पातलेभन्दा अलिक अगाडि आइपुगेका छौँ। अब सोलु खोलातर्फ अगाडि बढिरहेका छौँ। अहिलेको जतिको राम्रो हिमालहरू चाहिँ देखिरहेको छैन, अलिकति गहिरो ठाउँ छ, तर एकदम राम्रो साह्रै वाल ठाउँ।
जोर बौद्धमा हामी खाना खान लागिरहेछौँ बिहानको। अहिले 11 बजेको छ। नेले लेखेको कतै छैन त, नेले बजार भनेर।
ए हुन त यसो निकै पर पो आइएछ, उताबाट चाहिँ देखिन्छ कि क्या मजाले।
तपाईँले हेर्न त काँगेल डाँडा जानुपर्छ एयरपोर्ट।
ए
काँगेलबाट तान्नु भन्दा नि नजिक आइहाल्छ नि त।
काँगेल यो डाँडा हो, यो एयरपोर्ट यही हो।
एयरपोर्टबाट।
ए काँगेलको।
यो बतासे पनि आयो होइन, यो सानो भएको त्यो होइन, त्यो बिचको भाग फटाक्सी भन्छ क्या हो, त्योभन्दा उतापट्टि त्यो जस्तो टल्केको भाग छ नि, त्यही भाग सल्ले भन्ने त्यसले।
ए यो बाटो। ए अँ यता अब यहाँदेखि दुधकोसी पुग्नु कति बाटो हुन्छ? दुधकोसी?
र हामी अहिले यहाँ आइपुगेको छौँ दुधकोसी नजिक। अबको 1-1.5 घन्टा पछाडि चाहिँ हामी दुधकोसी क्रस गर्नेछौँ र त्यस पछाडि गन्तव्य सुलुको। हामी जाने भोलि त्यसै त्यसै नै हो, त्यसै त्यसै निस्किएर नुनथला कहाँ छ?
त्यताबाट नुनथला ऊ पल्लो सबभन्दा पल्लो।
ए त्यहाँ जानुपर्ने हो हामी भोलि।
त्यो त्यही हो नुनथला जाँदा अनि त्यहाँबाट उता उता गयो भने दिक्तेलहरू पुगिन्छ।
त्यहाँ हुँदै अनि चखे आउँदै उता
यता हामी जानुपर्ने, हामी त उताबाट घुमेर आइयो नि त। यो दुधकोसी उता जान्छ, त्यो अलिअलि देखिँदै गरेको डाँडो त्यो त्यसकै छेउछेउबाट यसरी उता पस्किन जान्छ। त्यत्रो उताबाट फेरो मारेर आएको हामी। थोरै लामो डाँडो, थोरै बाटो काटिएको यहाँदेखि।
पानी परेर आज बर्बाद भयो। त्यही दुधकोसीको पुल हो, जो पहिलाको पुल, अहिलेको नयाँ पुल त देखिँदैन रहेछ। निर्माण चाहिँ यो हो, यो एरियामा छ, पुरानो पुल भयो। र यहाँ देख्न सक्छौँ यो उहाँहरूले यो माछा मार्दै गरेको छ।
ए दाईहरू पो हुनुहुँदो रहेछ, म त नचिने।
हजुर, हामी पुर्खा खोज्दै खोज्दै आएको।
गोर्खाको अब अन्तिम हुन आँटेको बेला।
हजुर, यो चाहिँ सुन्ताल्ने भन्ने दिदीको
तपाईँहरू यहाँ आउनु भएको थिएन कहिले पनि?
हाम्रो सन्तानमा हामी नै हो पहिलो।
कुन हो गोर्खा काकाको छोरा भन्नुभएको
म हो माइला।
काका पनि घटना हुनु भने पटना भनेको छु नि।
हजुर,
भारीसँग पनि अब यसै
हिँड्नु फेरि।
लड्दैन।
बाबाको नाम चाहिँ के हो?
तातो पानी नै भएर।
हुन्छ, यही ठिक छ क्या। मकै पनि त कहाँ राम्रो हुँदो रहेछ त नि, बिरुवा नै त्यस्तो छ।
गाईबस्तु भएको मल। पुर्खाको घर चाहिँ।
ढुङ्गाको आली लगाएर।
यो घर चाहिँ नयाँ बनाएको।
तानेर खानु न।
अब बेलुका भात खाइँदैन थियो।
के भात खाँदैन?
यति नै हो।
पिकनिक गर्ने होइन त आज मामा हामी?
है, पिकनिक अब पिकनिक। तपाईँले त खानुभयो नि त आलु।
होइन, म नखाने।
ए।
पानी पर्दैछ हौ मामा, चिया बनाऊँ मामा?
खाँदैन।
चिया बनाऊँ?
मैले चिया कहिले खाएँ?
त्यो अर्को चिया खोज्छ।
जाँड खाने मान्छेलाई चिया के हो?
बनाउँदिनँ है यहाँ अल्छी लाग्यो जाडोको बेला।
अनि घरि बनाउँछु अरे, बनाउने पर्छ।
बस्छ त एकछिन, खोपाइ हातहरू लागेछ।
होइन, त्यहाँ तर केटाहरू आइजान त।
अनि माजुले फेरि के भन्छ?
फेरि सुन्तलेको नानीको पनि चर्का आइस फेरि आज पनि भल्ला।
कसले? बुढीले?
अँ।
खाना।
यसमा चाहिँ उता दिनु न मामा।
आलु दामी।
अर्जुनै छ भनेर मलाई थाहै थिएन। अनि पापालाई पनि लुगा ल्याइदिनु भयो, मम्मीलाई पनि ल्याइदिनु भयो, मलाई चाहिँ ल्याइदिनु भएन दिदी भन्दो रहेछ हिजो। अनि आज यसलाई ल्याइदिएको खुसी भएर लगाइरहेको थियो।
हिजो त हामी छिटो पकाएर खाएर सुत्नलाई खाँदै थियो, म त छक्क परेँ।
हामी आएर।
होइन, उहाँ चाहिँ भएर अनि।
फेरि फोन नम्बर पनि छैन। म त तल बसेर फोन गरौँ कि भनेको कसैको छैन अरे फोन नम्बर। अनि न त म अगाडि खबर गर्थेँ। जाँदाखेरि चाहिँ धन्न तपाईँहरू पनि यहाँ हुनुहुँदो रहेछ र हाम्रो काकी मात्रै भएको भए बुढी मान्छे के गर्थ्यो होला।
म त छक्क परेँ, को आएको को आएको, हाइडोको मान्छे कर्मचारीहरू रहेछ भन्छु नि। अनि हाम्रो भाइ चाहिँ यहाँबाट ढोकामा आएर हेर्छ, ए जाँड माग्नु आयो।
जिरो। ब्याट्री चार्जर अर्कै छ।
अनि
भुँडीमा ततिहाल्छ।
सबैसँग मिल्दोजुल्दो हुनुपर्छ, बाच्छा भने दाजुले जे भन्छ त्यही भन्नुपर्छ भनेर खालि छोरीहरूलाई सिकाउँछु नि। लाटो लाटो छ कि छोरीहरू, सोझो सोझो छ, अनि केही रिएक्सनै गर्दैन नि त जसले जे गरे।
हजुर,
दोकान छैन त, छैन।
मैले त देखिनँ दोकान, हुनु चाहिँ पर्ने हो दोकान। 2-3 दिन भयो। यो मेरो बाउको पहाड हो नि त। हजुर, सोताङ यतातिर पो आइरहेको छु। अब 3-4 दिनमा फर्किन्छौँ सर।
ए भइहाल्छ।
कपडा हेर्दै गर्नु न।
अनि चटक्क हुन्छ, अनि भाउजूले पनि हेर्छ।
अब तेरो अनुहार देखेर चाहिँ मेरो कतिवटा सब्सक्राइबर बढ्ने हो, हेर्दै गर्नु। तेरो थोपडा देखेर छु।
दाइलाई फलो गरिदिनु पर्यो अरे।
दुईजना ह्यान्डसमहरू, ठेकदारहरू, पटनालीको ठेकदार जोन्दार सोलुखुम्बुसम्म भ्याइसकेको छ केटाहरूले।
धरानबाट आएको।
सोलुखुम्बु धरान पटनाली खाएर सोलुखुम्बु खाइसक्यो। ल
तपाईँहरूलाई पनि चाहिन्छ भने म फोन नम्बर पनि दिन्छु भन्नु।
तल राखिदिन्छु स्क्रिन। बाइक तैँले किनेर पढेर किन्नु पऱ्यो नि त बाइक।
तपाईँ
पढेर ठुलो मान्छे भएर पैसा कमाएर।
तपाईँ
म त तलै हुन्छ अनि तैँले बाइक चढाएर लिएर आइज बाबा र मम्मीलाई
बाबा मम्मी
बाइकमा चढाएर। ल
म त सक्दिनँ होला बाबालाई र मम्मीलाई।
सक्छ सक्छ, पढ्नु पर्यो नि त त्यसको लागि त, पढ्दैन रहेछस् अनि
अब त ठुलो ठुलो भयो भने
एक कक्षामा 3 वर्ष पढ्छस् अनि त्यहाँबाट कहाँबाट हुन्छ त नि।
पर
म 17 कक्षा पढेको, 17।
भाइ पनि छ होला नि उ त, तपाईँको भाइ पनि छ होला नि।
मेरो भाइ छ, दाइ छ।
ठुलो कि सानो?
दाइ भनेको मभन्दा ठुलो, भाइ भनेको मभन्दा सानो।
ठुलो हुनुहुन्छ दाइ?
ठुलो छ,
घाँस काट्नु सक्नुहुन्छ?
घाँस काट्नु सक्छ, विदेशमा छ,
अब कहिले विषयबाट कहिले आउनुहुन्छ?
आउँदैन, उतै बस्छ, घर बनाएर उतै ट्र्याक्टर चलाउँदै बस्छ अरे
कहाँ ट्र्याक्टर चलाउनु?
विदेशमा।
अनि के लाउनुहुन्छ यता चाहिँ?
अब पछि आउँछ दसैँमा टिका लाउनु।
अनि हजुरले के लगाइदिनु भन्दै हुनुहुन्थ्यो कि?
अर्जुनलाई के ल्याइदिनु भन्दै थियो, के ल्याइदिनु तँलाई भन् त?
चक्लेट गाडी त्यति।
ल म भनिदिन्छु, दाइलाई भनिदिउँ कि भाइलाई भनिदिउँ?
दाइ दादालाई, ठुलो दादालाई,
ठुलो दादा भाइलाई चाहिँ नभन्नु।
भाइलाई अर्जुन बोल्दैन रे भन्नु न।
ल ल म भनिदिन्छु, त चाहिँ पढ ल, त पढ्दैन। युवकमै यस्तो यस्तो गर्छ अरे पहिला।
उहिले उहिले पहाडको मान्छेहरू अनि यहाँबाट चाहिँ घिउ लिएर जान्थे अरे मधेस, अनि उहाँ लगेर अनि मधेसीलाई घिउ बेच्ने, अनि उताबाट फेरि अनि नुन साटेर ल्याउने।
ए नुन यहाँ भर बराबर।
अब यसको दाम कति, त्यसको दाम कति, त्यो गरेर अनि हुन्छ नि त त्यो त।
अब एक टोकरी उसको घिउको कति अब उनीहरूले दाम गर्छ।
बसी बसी पो चलन त।
हुन्छ काकी, हुन्छ।
बाबालाई के खुवाउनु भयो?
भात र मासु त बराबर आएछ, यता त खाइँदैन।
दाल खै यता मलाई।
दाल चाहिँ खाइन्छ, यो मासु चाहिँ यो भात बराबरको आयो।
मासु त खानु न, बरु माम चाहिँ नहाल्नु। उता सानो बुवालाई चम्चा।
दाल पुग्यो।
मामा हजुरलाई पनि चम्चा।
म त नेपाली हात।
नानी, चम्चा हजुरलाई। यो हातैले खानु।
जाली सुन्दिनँ म त।
हजुर। ए हजुर।
मान्छे बोलेको सुन्दिनँ, उसको जाली जम्मै खाइहालेछ।
म बोलेको सुन्नुहुन्छ?
यो
अस्तिसम्म त अलिक हेर्नु हुनै पो थियो, अब त सकियो सबै, छाला र हड्डी मात्रै छ।
त्यतिखेर त धेरै नै जाति भइहालेको थियो। उँधो घाँटी उता त दुख्दैन थियो। ए यता घर आउने भए खर्च 1 रुपियाँ भएन। अनि घर आएको आएको आएकै झन् साह्रो। घर आएपछि फैलाएको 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 फैलाएको। त्यो उताबाट 4000को औषधि ल्याएको, त्यो ट्याप्पै सकियो। अनि माथि गएर 800-900को ल्याएँ। त्यसको दबाई निकालेको उसको रसिद हराइगएछ। अनि त्यो पछि कुन दिन्छ होला भनेर गएको त दिएन। अब तिमी यहाँ औषधि पाउँदैनौ, उता ठुलो हस्पिटल जानुपर्छ। हुँदैन, के औषधि दिनु? उताको प्रमाणपत्र कि ल्याउनु पर्थ्यो, हामी दिन सक्दैनौँ प्रमाण बिना भन्नु थाल्यो। अनि त्यत्तिकै फर्केर गयो।
तपाईँहरू पनि तलतिर झर्नु।
अब बिस्तारै बिस्तारै झर्नै पर्छ होला। झर्नु त के, यो मायालु ठाउँ छोड्नै सकिँदैन।
हजुर।
मैले त आजदेखि ए छोडौँ न है यो ठाउँ।
थोरै मात्रै, धेर फेरि बाइक लडाउँछु।
ए अँ।
लु भयो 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 भयो।
इस खानुमा लाग्यो सारेर खान।
भयो, ए राख्नु।
ल ल ल।
यति मात्रै।
बाइकमा बाटो छ।
हजुर।
खप्चाङ र खुप्चुङ, पिच रोड छैन, लडिन्छ कता कता, यस्तो दिन्छ, जोगिएर हिँड्नु।
किपा छ कि छैन?
छ नि।
ए।
किपा छ।
म त बुढो भएँ।
बुढो भयो हजुर। तल आउनु, उपचार गर्नु सजिलो पनि हुन्छ। क्याम्प नजिकै छ।
महिला। भोलि पुग्छ होला घर।
हजुर, आज त खै पुगिँदैन।
कहाँसम्म पुग्छ?
अस्ति त्यो ठुलो झरीमा नि न त्यो झरीभित्र आएको।
दुई ठाउँ रोक्यौँ, 1-1.5 घन्टा, एउटा बाख्राको खोरमा, अनि त्यहाँबाट ऊ यहाँ पर आएर पनि फेरि बस्यो। दुईचोटि रोक्यौँ, 2-3 घन्टा त पानीले रोक्यो नि, अलिअलि भिजायो पनि असिना पानीले।
ओत लाग्ने ठाउँ थिएन, बाख्राको खोर बल्ल बल्ल भेटाएर अनि त्यहाँबाट त्यहाँ ओत लाग्यो।
ए
अब जाने
हिँड
हिँड्नु आँट्यो अब। दादा हेर्नु त हिउँ पर हेर्नु न, पर हिउँ।
के
हिउँ हो हिउँ। ऊ पर
बादल हो यो होइन।
आइज रोक त, पानी परेको त्यति हिउँ आउनुलाई त
बादल हिउँ।
परेको।
बा तपाईँहरूलाई सजिराखेर अहिले जानुहुन्छ।
त्यो खाजा बनाउँछ क्या खाजा खानु।
अब ढिलो पनि भयो,
अब
अर्कोचोटि अब फेरि आउँछु नि म। अब त बाटो थाहा पाइहालेँ।
ए बाबु मैला ल है, के सम्झेर झ्वास्सै आइपुग्यो।
हजुर होइन नि, यहाँ अब कोही छैन, अब हाम्रो पनि अब त।
के गर्नु माइला, केही न केही यस्तै गति छ हाम्रो। केही गर्नु पनि नसक्ने, अब खानु पनि नसक्ने, गर्नु पनि नसक्ने। मकै पनि खनेको छैन। पानी रात दिन क्या हो यस्तो। चैतमा त सधैँ त खडेरी पो हान्थ्यो, घाम पो लाग्थ्यो। यसपालि त चैत लागेको त महाबर्खा।
खुल्ने छ तिम्रो सुन्दरता पनि, भुल्ने छ ऋतु बदलिनै पनि। चुपचाप बग्दै टाढा कहिले हामी पुगौला।
बर्षेनी बिस्तारै हावाहुरी खाली हुन्छ।
चुपचाप बग्दै टाढा कहीँ हामी पुगौला। हराउनु छ त्यही शून्यतामा फेरि भेटैला। चुपचाप बग्दै टाढा कहिले हामी पुगौला।
जय आमा कहिले धेरै दिनु हो फेरि धेरै हो।
अर्जुनले बाबु यहाँ मेरो चप्पल हेर्नु त राम्ररी। यस्तोलाई त के भाँचिदिनु,
के भन्नु भएको?
चप्पल ठुलो ल्याइदिएको।
हजुर।
काकी, ए काकी गएको है।
ल है, औ के पुगेर फोन गर्नु।
अब पुगेर फोन गर्ने अनि अर्को साल आउने हिउँदो लागेपछि। ए यो फुपूको होला झोला, दाजु झोला बोक्नु
ल ल
ल ल फुपूलाई बिस्कुटहरू खानु।
आइ
पर्दैन है बाबा।
लिनु नि, हाम्रो दाजुले
पर्दैन
लिनु।
कमाइराख्नु भएको छ त्यत्रो।
हामी पुगेर फोन गर्छौँ, बिसन्तको त नमान्नु हामी। हजुर।
फेरि अर्को चैतमा आइहालिन्छ के को।
हामी कहाँ पुग्छौँ अनि भरे फोन गर्छौँ है, कहाँ पुगेर बस्छौँ। ल पिर नगर्नु, बाउले साह्रो आउनु खोज्दै थियो, बाउ आउनु पाएन, हामी आयौँ, अब फेरि आउँछौँ नि।
टाइममा चाहिँ पानी आएको थियो नि, त्यसले होमपाइप लगाएको थियो, थाहा भएन।
यो दुधकोसीमा ड्रेन मार्फत चाहिँ यो सप्लाई छ वरिपरि। यहाँ ड्रेन यसरी लगाइएको छ, यसरी क्रस हुन्छ। क्यामेरा त 12,000 को जतिको छ, ननिस्किनु ढिलो हुन्छ। हामी चाहिँ कहाँबाट आएको त सोताङ भनेको त राम।
अनि सोताङ त धेरै ए अस्ति आएको बाटो त्यो माइलो उतै उताबाट आएको हामी।
त्यो चाहिँ सोलु खोला,
सोलुखोला यहाँ मुनि छ, यो यसको यो डाँडाको उतापट्टि।
ए उतापट्टि।
नेले भनेको चाहिँ यो हो, यो नेले
हजुर, नेले यहाँ माथि।
ए नेले, आमामामा
हो। अनि ऊ चाहिँ कहाँनिर पो थियो ऊ एयरपोर्ट त कहाँ हो?
काङ्गेल उतै माथि उतै थियो।
ऊ माथिको डाँडा हो, त्यो
नेले अलि मासतिर हो, यो कुहिरो भएको हो नेले।
ए नेले,
हजुर, यो तल्लो काङ्गेल।
ए काँगेल यिनीहरू।
काङ्गाल त्यहाँ निकै तल आइसक्यौँ।
काङ्गेल अब यता पारी पञ्चन गएको।
ए
काठमाडौँको गल्ली जस्तै छ त हौ यो गल्ली त, लुट फिल्ममा सुटिङ गर्ने खालको छ त,
काठमाडौँ भन्नु मात्रै यत्रो गल्ली पनि हुँदैन।
भित्री गल्ली क्या। जानु सुपारी खोज्नु।
बढ्दैछ उमेर, चल्दैछ जोबनको बतास सुस्तरी, गर्दैछ इच्छा चाहना बहाना अनेकौँ बेसरी। आकाश खुल्ला छ, सुने यता हल्का छ, प्रश्नहरू छ मनका निर्दोष अनि स्वच्छ।